एभ्रिवान, जय मसीह, नमस्ते भन्न चाहन्छु। यो गुमसदेखि यता है, यो सादो बाटोबाट हर्सिदी आउँदै गर्दाखेरि त्यहाँ गाविस गुमस चोकबाट यता राइट छिर्नुपर्छ। अनि यहाँ अलिकति तल आएपछि चाहिँ यो ठाउँमा हाम्रो यसरी मण्डली भवन चाहिँ कम्प्लिट भइसकेको अवस्था छ। आज र अस्तिको हप्ता गरेर 2 हप्ता चाहिँ हामीले यो ठाउँमा यो भवनमा चाहिँ यसरी एकदमै राम्रो मिठो सङ्गति गर्न पायौँ। त्योभन्दा अगाडि चाहिँ त्यहाँ माथि थियो, अनि टहरोमा होइन जस्ताको पाताले एकदम पोलेर है वरिपरि अब त्यो जस्तै जस्ता गर्मीले उकुस मुकुस भएर होइन। अनि तर आज चाहिँ एकदमै राम्रो लाग्यो है, राम्रोसँगले व्यवस्थित तरिकाले हामीले सङ्गति गर्न सक्यौँ। ल यस्तो छ, प्रेज the lord है त, प्रभुको महिमा भएको होस्। ल यस्तो छ, अब अलिकति भित्र रङ रकन बाँकी छ, त्यति हो। Thank you, God bless you. लाग्नु भएको ल हस् त है। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह बाबु, जय मसीह। हेलो एभ्रिवान, जय मसीह, नमस्ते भन्न चाहन्छु फेरि। यसरी हामीले चाहिँ यो ठाउँमा यसरी यो भवन निर्माण गरेर हैन सङ्गति गर्ने जुन एउटा भवनको आवश्यकता थियो र यसरी हामीले चाहिँ यसरी बनाएर एकदमै राम्रोसँगले हामीले सङ्गति गरिरहेका छौँ। ल सिद्धिएको छ एकदमै राम्रोसँगले, अलिअलि फिनिसिङ बाँकी छ है कतै कतै। र यसरी यो ठाउँमा चाहिँ यसरी यो तरिकाले हामीले यसरी निर्माण सम्पन्न गरेर हामीले 2 शनिबार चाहिँ हामीले फेलोसिप यो भवनमा गरिसकेका छौँ। र देख्न सक्नुहुन्छ यो स्टाइलले चाहिँ हामीले यसरी पुनर्निर्माणको कामहरू सुसम्पन्न गरेर यसरी दुईटा शनिबार चाहिँ यो भवनमा हामीले राम्रोसँगले चाहिँ एकदमै सुव्यवस्थित तरिकाले एकदमै सहज प्रकारले हामीले सङ्गति गर्न पाइरहेका छौँ, सङ्गति भइरहेको छ भनिकन म चाहिँ जानकारी गराउन चाहन्छु। एकदमै यसरी भवन निर्माण गरेर सङ्गति हुन पाउँदा चाहिँ एकदमै हामी खुसी छौँ। अनि एकदमै साँघुरो थियो, अनि सानो एउटा टहरोमा हामीले चाहिँ उकुस मुकुस गर्मीमा है एकदमै त्यो हिट भएर जस्ताको पाताले होइन वरिपरि बारेर हामीले चाहिँ सङ्गति गरिरहेका थियौँ योभन्दा अलिकति माथि जग्गामा। अनि तर अहिले चाहिँ हामी यसरी खुल्ला रूपमा चाहिँ राम्रोसँगले चाहिँ व्यवस्थित प्रकारले यसरी हामी यो ठाउँमा सङ्गति गरेर एकदमै प्रभुलाई महिमा दिन पाउँदा हामी एकदमै खुसी छौँ। दिदी यो ठाउँ के अरे ठ्याक्कै यो के भन्छ यो जग्गाको नाउँ
जग्गाको खोइ गुमस नै होला।
के भन्छ? गुमस नै हो र? गुमसभन्दा तल है।
गुमसभन्दा तल खोइ के भन्छ।
अङ्कल यो ठाउँलाई के भन्छ? अङ्कल यो ठाउँलाई के भन्छ?
हजुर,
यो ठाउँलाई के भन्छ? यो हाम्रो भवन।
यो ठाउँ त के त्यति नै होला नि हजुर।
हजुर गुमस, हरसिद्धि गुमस।
हरसिद्धि पर्छ होला यो चाहिँ, 8 पर्छ हरसिद्धि।
हजुर हरसिद्धि 8। अब ठ्याक्कै यो टोलको हजुर
गाविस भन्छ यहाँ 29 पर्छ यो यहाँ त के भन्छ
गाविस 29 हो यो वडा 28।
यो 28 होला यो माथि।
ल ल ठिकै छ, जेसुकै हो नि।
हाम्रोतिर चाहिँ 29 पर्छ।
यसरी अब यो ठाउँमा हामी सबैजना नयाँ नयाँ नै छौँ क्या, सो हामीलाई त्यति थाहा पनि छैन एक्ज्याक्ट होइन यसको नाउँ, यो ठाउँ यो बस्तीको ठाउँ हामीलाई थाहा नभए तापनि हामी यो ठाउँमा यसरी छौँ। यो चाहिँ बाल सङ्गति सन्डे स्कुलको बच्चाहरू चाहिँ यतातिर बस्छन् अनि यतातिर यसरी टिचरले चाहिँ हैन सिकाउनुहुन्छ। अनि यहाँनिर यो ठाउँमा यो रुम चाहिँ बाल सङ्गति हल हो। अनि एकदमै राम्रो छ, सिलिङ देख्न सक्नुहुन्छ है, कस्तो दामी छ। जयसी दाई। ल यतातिर यो किचन खात्रा खुत्रुक चिया सिया बनाउनलाई हैन चाहियो नि त। ल ल है, यस्तो छ। आनन्दसँगले चाहिँ एकदमै जत्रोसुकै चाहिँ नै हामी कार्यक्रम सेमिनार पनि गर्न सक्छौँ यो ठाउँमा, यो हलमा, यो भवन। यसरी हामी चाहिँ एकदमै निकै नै खर्च गरेर एकदमै राम्रोसँगले फिनिसिङ गरेर चाहिँ हामी यसरी यो तरिकाले हाम्रो सङ्गति भइरहेको छ यो भवनमा। ल यताभित्र हाम्रो चाहिँ सङ्गति सकिएर यहाँनिर यसो बसिदिइहाल्यो, यसो भलाकुसारी भइरहेको छ। ल ल फ्यानहरू, हेलो, ल ओहो दामी छ, ठिक छ। सबैभन्दा पल्लो कर्नरमा चाहिँ बाल सङ्गति हल भयो, त्यसपछि यता किचन रुम भयो है, त्यसपछि यता चाहिँ हाम्रो सङ्गति गर्ने हल भएको छ। सिलिङ यो तरिकाले हामीले चाहिँ फिनिसिङ गरेर राम्रो चट्ट र होइन एकदमै राम्रो छ, एकदमै सफा उज्यालो।
हाम्रो त आउँदा आउँदा बाटोमा।
ल पानी जार यतातिर र जुत्ता राख्ने र्याक त्यहाँनिर चट्ट भयो होइन। अनि यो तरिकाले यो स्टाइलले चाहिँ देख्न सक्नुहुन्छ है। ल वरिपरि कतै पनि डिस्टर्ब चाहिँ जाँदैन है। हामी यहाँनिर एकदमै खुल्ला रूपले चाहिँ सङ्गति गर्न पाइरहेको छौँ।
अनि खाजा पहिलाको खाजा पानी चाहिँ सबै
ल ओ ल यतातिर हाम्रो दाजुभाइहरू गफसफ जाँदैछ।
पछि त त्यसो
यसरी चाहिँ यो तरिकाले ल यो साइडपट्टि चाहिँ यस्तो पनि छ है। यो यता यो भित्ता भित्ता साइडपट्टि यस्तो जग्गाहरू देख्न सक्नुहुन्छ। ल दामी छ। हस् त हस् त अहिलेलाई यति नै देखाउन चाहन्छु। ल राम्रो भएको छ हाम्रो भवन, यस्तै छ है त। हस्।